दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली जनताको शिरलाई उच्च पार्ने खेलाडीसँग आज संवाद गर्नेछौँ। देशको झन्डा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ माथि उठाउने, जसले पटक पटक नेपाली जनतालाई, नेपाली दर्शकलाई, नेपालीहरूलाई गर्व गराउने काम गरेको छ। आज ती प्रतिभावान खेलाडीसँग संवाद गर्नेछौँ। फरक क्षमता भए पनि हामी नेपालीलाई पटक पटक उहाँले खुसी बनाउनु भएको छ। फेरि पनि उहाँ चाहिँ नि पेरिसमा हुन गइरहेको पेरिस ओलम्पिकमा सहभागी हुँदै हुनुहुन्छ दोस्रो पटक। आजको संवादमा हामी संवाद गर्नेछौँ उनी प्रतिभाशाली आम नेपालीको गौरव खेलाडी ओलम्पियन पलेसा गोवर्धनसँग संवाद गर्नेछौँ। फेरि पनि उहाँ चाहिँ नि पेरिसमा हुन गइरहेको ओलम्पिकमा सहभागी हुनु हुँदैछ। अब उहाँको तयारी कस्तो छ त नेपालमा? उहाँले एसिया क्षेत्रबाट प्रथम भएर चाहिँ नि त्यो यात्रा गर्दै हुनुहुन्छ। सर्वप्रथम माउन्टेन टेलिभिजन परिवार उहाँको यो सङ्घर्ष योगदानलाई सम्मान पनि गर्न चाहन्छु। र अबको तयारी के हो त? किनकि उहाँले पटक पटक नेपाललाई धेरै पटक मेडल जिताइसक्नु भएको छ। 2021मा एसिया युथ प्यारा गेम्समा पनि उहाँले देशलाई स्वर्ण पदक दिलाउनु भएको छ। 18मा ब्राउन्ज र फेरि 24मा आएर उहाँले चाहिँ नि एसिया क्वालिफायरमा चाहिँ नि उहाँले प्रथम स्थान हासिल गर्नुभएको छ। लगायत उहाँले थुप्रै नेसनल अवार्डहरू पनि प्राप्त गर्नुभएको छ। भलै उहाँ भौतिक हिसाबमा फरक भए पनि उहाँले नेपालीलाई पटक पटक खुसी गराइराख्नु भएको छ। आजको यो संवादमा उहाँका सङ्घर्षको बारेमा संवाद गर्नेछौँ र उहाँबाट हामी धेरै कुरा पनि सिक्नेछौँ। उहाँको जीवनको भोगाई, यात्रा, सङ्घर्षले हामी धेरै नेपालीलाई धेरै कुरा सिकाउनेछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् ताइक्वान्डो अन्तर्गत प्यारा पारासँग जोडिएका खेलाडी ओलम्पियन पलेसा गोवर्धनलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब सर्वप्रथम माउन्टेन टेलिभिजन परिवार तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद।
अब फेरि दोस्रो पटक तपाईँ चाहिँ नि पेरिसमा हुन गइरहेको ओलम्पिक्समा सहभागी हुँदै हुनुहुन्छ।
हजुर।
यसको तयारी के छ अहिले? तपाईँ फेरि चिनमा अध्ययन पनि गर्दै हुनुहुन्छ, तयारीकै लागि भनेर नेपालकै लागि भनेर नेपाल आउनु भएको छ, कस्तो छ तयारी?
सो अब गेम आउने अलमोस्ट 1 मन्थ बाँकी छ। सो तयारी एकदम राम्रो हुँदैछ। हाम्रो बिहान सातो बाटोमा चाहिँ नि हाम्रो नेपाल टाइक्वान्डो एसोसिएसनमा ट्रेनिङ हुन्छ बिहान र बेलुका। सो अल्सो बाहिरबाट अफगानिस्तानबाट कोच आएको छ, उहाँसँग पनि ट्रेनिङ हुन्छ। र अब क्लोज क्याम्पकै लागि चाहिँ नि अब हामी बाहिर जाने पनि एउटा क्याम्प जस्तो प्रिपेरेसन पनि गर्दैछ। सो एकदम होपफुल छ होइन। अलरेडी एसियनमा क्वालिफाइड भएर मेडल ल्याएपछि अब लास्ट पेरिस भन्दा नि टोकियोको गेम्समा पनि राम्रो पर्फर्मेन्स हेरेर सबैलाई एउटा विश्वास छ कि मैले केही गर्छ भनेर। सो उनीहरूको होप बोक्दै मैले राम्रोसित ट्रेनिङ चाहिँ गरिरहेको छु।
हामी सबैलाई होप छ तपाईँले यसपटक ओलम्पिकमा नेपाललाई ठुलो सफलता दिनुहुन्छ भने हामीलाई पूर्ण विश्वास छ, किनकि पटक पटक तपाईँले त्यो विश्वास पनि दिलाइसक्नु भएको छ। अघि पनि मैले केही व्याख्या गरेँ।
हजुर।
अब तपाईँले अहिले त्यो कुराको चाहिँ नि मध्यनजर गर्दाखेरि अब तपाईँले के कुरामा बढी ध्यान दिइराख्नु भएको छ? मेरो कमजोरी के छ र मैले केमा ध्यान दिनुपर्छ भने तपाईँहरू खास ठ्याक्कै के छ अहिले होमवर्क?
फर्स्टमा चाहिँ नि हामी धेरै जसो हाम्रो म्याचहरू हेर्छ, हाम्रो अपोनेन्टको म्याचहरू हामीले कसरी पर्फर्म गरेको छ। हरेक ट्रेनिङ सेसनपछि हाम्रो रिभ्यू सेसन जस्तो हुन्छ। हामीले आजको हाम्रो ट्रेनिङ राम्रो थियो कि थिएन, हामीले कुन किकमा बढी फोकस गर्नुपर्छ। बेसिकली अब पहिलादेखि नै खेल्दै आइरहेको हो, एक्सपिरियन्स पनि बढी भइसक्यो अनि स्किल्सहरू पनि अलि स्ट्रङ नै छ भन्छु। अब त्यही स्किल्सहरूलाई चाहिँ नि त्यो रिङमा 5 मिनटको लागि कसरी प्लान गरेर खेल्ने भनेर चाहिँ नि बढी फोकसमा रहेछ।
अझ हाम्रो लागि गर्वको कुरा कहाँनिर भने तपाईँ चाहिँ एसियाको प्रथम भएर जाँदै हुनुहुन्छ।
हजुर।
सम्भवतः यो नेपालको खेल इतिहासमा पहिलो घटना होला, त्यो तपाईँले पुरा गर्नुभएको छ।
हजुर।
एसियाकै प्रमुख खेलाडी भएर प्रथम भएर चाहिँ नि तपाईँ पेरिस ओलम्पिकमा सहभागी हुँदै हुनुहुन्छ।
हजुर।
के लाग्छ यसै खेलाडी त तपाईँले सबैको अनुभूति पनि गर्नुभएको छ, कुन कति ट्यालेन्ट छ, कति चाहिँ सक्षम छ, उसको क्षमता के हो राम्रोसँग बुझ्नु भएको छ। ती बाहेकका चाहिँ खेलाडीको बारेमा तपाईँले कसरी बुझिराख्नु भएको छ?
अब हाम्रो एसियन गेम्स भनेर चाइनामै भएको थियो, फोर्थ हङजाओ एसियन गेम्स। अनि त्यसमा चाहिँ नि मैले चाइनामै बसेर चाइनामा आफै ट्रेनिङ गरेर चाहिँ नि गेम खेल्न गएको हो। अनि त्यो बेला चाहिँ नि मोस्टली एक्सपोजर भयो सबै एसियन प्लेयर्सहरू डिफ्रेन्ट एसियाबाट आएर खेलेर, सो उनीहरूसँग खेलेर एउटा हुन्छ नि ओलम्पिकको लागि भनेर पनि एउटा राम्रो हुन्छ नि इन्टरेक्सन जस्तो भयो। अब त्यसै गरी हामीले वर्ल्ड गेम्सहरू हुन्छ, युरोपियन गेम्सहरू, त्यसमा चाहिँ नि धेरै जानु पाउँदैन, तर लाइक वर्ल्ड गेम्स चाहिँ नि गएको छु। अनि त्यहाँ चाहिँ नि अब धेरै नयाँ नयाँ प्लेयर्सहरू पनि आएको छ, उनीहरूको चाहिँ धेरै एक्सपोजर छैन भनौँ, बट गेम त्यही हो, कन्फिडेन्स चाहिँ नि हुनुपर्छ। अनि आफूलाई चाहिँ नि लाइक आफ्नो स्किल्समा चाहिँ नि बढी भरोसा भयो भने जुन गेम पनि जित्न सकिन्छ।
कविराजजीले के भन्नुहुन्छ तपाईँलाई?
मेरो कोच उहाँदेखि नै फर्स्ट हाम्रो हजुर मेरो टाइक्वान्डो जर्नी भनौँ न, फर्स्ट गेमै मेरो लाइफको फर्स्ट गेमै उहाँसँग नै भएको हो।
सफल कोच पनि हुनुहुन्छ उहाँ चाहिँ नि।
अनि अहिलेदेखि अब सेकेन्ड ओलम्पिकसम्म पनि उहाँ नै छ। सो एकदम लामो जर्नी छ हाम्रो, हामी सँगै धेरै स्ट्रगल गरेको छु होइन। सो उहाँ पनि धेरै प्राउड हुनुपर्छ, मेरो एउटा सेकेन्ड फादर जस्तो लिन्छु म।
तपाईँको सफलतामा नजिकबाट धेरै खुसी मध्ये उहाँ पनि पर्नुहुन्छ।
हजुर, उहाँ त सबसे बढी धेरै नै खुसी हुन्छ, किनकि ओलम्पिकमा जब मैले लाइक ब्रोन्ज मेडल जित्ने बेला 2 पोइन्ट्सले हारेँ, उहाँ पनि धेरै नै रुनु भएको थियो, किनकि उहाँको पनि एउटा सपना थियो, आफूले खेल्न नपाए पनि उहाँको लाइक एथलिट्सले खेल्न पाएपछि उहाँ धेरै गर्व गर्नुहुन्छ। अनि जहाँ पनि मलाई आफ्नो छोरी जस्तो भनेर नि लाइक भन्नुहुन्छ, सो धेरै प्राउड छ।
खुसी त हामी सबै नेपाली खुसी छौँ, तर यसमध्ये पनि अझ नजिकबाट कविराज नेगी लामाजी, उहाँले के कुरामा ध्यान दिनुपर्छ भन्नुहुन्छ?
हजुर,
त्यसो भए अहिले हुन्छ नि तपाईँको त, उहाँले पनि त्यो विभिन्न देशका खेलाडीहरूलाई हेर्नुहुन्छ होला, परिस्थिति यसमा सुधार्नुपर्छ, के भन्नुहुन्छ?
उहाँले धेरै जसो मलाई अब तिमी अलरेडी एक्सपिरियन्स खेलाडी हो होइन, तिमीलाई थाहा छ तिम्रो के रङ छ के राइट छ, त्यही पनि उहाँले चाहिँ नि मलाई अलि धेरै नै हुन्छ नि फोकस गर्नुहुन्छ, लाइक किक मिलेन भने अलि बढी सिकाउनुहुन्छ, अलि धेरै गाली गर्नुहुन्छ। अब उहाँको पनि अलि प्रेसर हुन्छ नि, सबैले अब पलेसालाई होप गरेको छ भने उहाँ पनि अलि एक्स्ट्रा वा लाइक काम गर्नुहुन्छ ममाथि। सो एकदम अहिले चाहिँ नि हुन्छ नि एकदम फोकस छ सबैजना।
तपाईँले त सबैले चिन्नुहुन्छ, खेल क्षेत्रले पनि चिन्छ, राज्यले पनि चिनेको छ। राज्यले पनि तपाईँलाई चाहिँ जनसेवा पुरस्कार पनि प्रदान गर्यो संविधान दिवसको दिन।
हजुर
तपाईँमाथि सबैको आश छ, कसैले बढी चाहिँ नि सफलता हात पार्छ भने त्यो पलेसा प्यारा खेलाडी, पारा खेलाडी।
हजुर।
यो सबै कुरा पनि तपाईँलाई कहिलेकाहीँ प्रेसरको रूपमा हुन्छ कि हुँदैन? तनाव यसले चाहिँ कहिलेकाहीँ तपाईँलाई उत्साह बढी दिन्छ कि दबाब पनि हुन्छ,
अलि अब म टाइक्वान्डो खेल्नुभन्दा अगाडि म कोही पनि थिएन होइन, म एउटा बच्चा थियो जो स्कुल जान्थेँ, पढ्थेँ। टाइक्वान्डोले मलाई चिनाएको हो, पलेसा गोवर्धन आज प्यारालम्पियन पलेसा गोवर्धन बनेको छ। उहाँ सबैजनाको सपोर्ट अनि मायाले गर्दा नै म आज यहाँसम्म पुगेको छु। अनि उहाँहरूको सपोर्ट पाएर त मलाई अलि लाइक बर्डन चाहिँ नि फिल हुँदैन, अलि खुसी लाग्छ।
उत्साह हुन्छ।
किनकि पहिला त्यति सपोर्ट थिएन, कसैले चिन्दैन थियो। अनि
हिजो घरसँग मात्र जोडिनु भएको थियो, अब नेपालसँग जोडिनु भएको छ तपाईँ।
हजुर, अनि यो एउटा प्राउड मोमेन्ट हो होइन, म पलेसा भन्दा नि नेपालको पलेसा भनेर चाहिँ नि चिन्छ।
यो दुर्लभ घटना हो नि, सबैले पाउँदैन, यो प्राप्त गर्दैन।
हजुर, अनि त्यही भएर प्राउड हुन्छु कि सबैले सपोर्ट गर्छ, हाम्रो टिममेट्सहरू पनि अब नेसनल टिम हुन्छ, नन पारा प्लेयर्सहरूले पनि धेरै माया गर्छ। सँगै ट्रेनिङ गरेर पहिला लाइक म 10 वर्षदेखि नै उनीहरूसँगै ट्रेनिङ गरेर आयो, सो अहिले 20 भइसक्यो म। सो चेन्ज हुँदै गइरहेछ अनि उनीहरू म कहाँ पुग्यो भनेर चाहिँ नि धेरै नै खुसी हुनुहुन्छ।
घरले के भन्नुहुन्छ, के कुरामा ध्यान दिनुपर्छ? उहाँले पनि त अब त तपाईँको खेल हेर्नु पऱ्यो नि त, तपाईँभन्दा ट्यालेन्ट को छ, अलि क्षमतावान को छ खेलाडी, जससँग तपाईँले प्रतिस्पर्धा गर्नुपर्छ, के भन्नुहुन्छ?
घरमा चाहिँ नि मलाई कस्तो
यो बारेमा बहस त हुन्छ होला नि तपाईँको, अब यो कुरा ध्यान दिनुपर्छ भन्ने त बहस त हुन्छ होला नि त परिवारमा पनि, हुन्छ हुँदैन?
लाइक त्यस्तो प्रेसर चाहिँ दिँदैन, किनकि म अब टोटली चाइनामा पढाइ छोडेर चाहिँ अब गेममै भनेर आएको छु। सो दिनभरि म गेममै हुन्छु, तर घरमा चाहिँ नि मलाई अलि हुन्छ नि त्यस्तो प्रेसर चाहिँ दिँदैन। अरू अरू कुरामा होइन, रमाइलो कुरामा चाहिँ नि अलि बढी ध्यान दिन्छु त्यो, किनकि धेरै प्रेसर भयो भने अझै ह्याङ हुन्छ पनि त हुन्छ नि। सो त्यही भएर चाहिँ नि प्रेसर चाहिँ दिँदैन, तर ट्रेनिङ कस्तो भयो भनेर चाहिँ नि सोधिरहेको हुन्छ।
उहाँहरूलाई पनि धन्यवाद दिनुपर्छ हामीले त।
हजुर, उहाँको त धेरै
तपाईँलाई बनाउनुको लागि यो क्षेत्रमा यो अब्बल बनाउन उहाँको धेरै योगदान छ, ठुलो योगदान छ।
लाइक फर्स्टदेखि उहाँकै सपोर्ट हो, किनकि म अलि कहिलेकाहीँ डिमोटिभेट हुन्छु होइन। पहिला कति धेरै गेम मैले हार्दै गयो कन्सिस्टेन्टली होइन, हारेपछि अब यो मेरो लागि होइन जस्तो लाग्यो नि, तर मेरो मम्मी ड्याडीहरूले चाहिँ नि तिमीले त्यत्रो ट्रेनिङ गरेको बिर्स्यौ भन्छ होइन, किनकि पहिला सातो बाटोमा हाम्रो एसोसिएसन बिल्डिङ पनि थिएन, अनि त्यो बेला सानो अफिसमा चाहिँ नि हामी ट्रेनिङ गर्थ्यौँ कि, अनि न इक्विपमेन्ट्सहरू थियो न के थियो, अनि त्यो बेला त्यस्तो गाह्रो गरेर ट्रेनिङ गरेर ट्रेनिङबाट नै म स्कुल जान्थेँ कि। सो त्यो एउटा स्ट्रगल।
बिहान 4 बजीदेखि तपाईँहरू ट्रेनिङ गर्नुहुन्थ्यो?
4 त होइन, 6 बजेदेखि 8:30सम्म चाहिँ नि गर्थ्यौँ।
4:15 बजी।
म पहिला चाहिँ नि धेरै प्लेयर्सहरू थिएन, म र एउटा भाइ हुनुहुन्थ्यो, अनि सँगै सँगै ट्रेनिङ गरेर चाहिँ नि 1 घन्टा मात्रै ट्रेनिङ गरेर चाहिँ नि म गेमहरू खेल्न जान्थेँ कि, किनकि त्यो 1 घन्टा ट्रेनिङ गरेर पनि मैले रिजल्ट ल्याएँ नि त। सो अनि कोचेसहरू एसोसिएसन अरू बढी फोकस भयो कि, किनकि अब मैले 1 घन्टा ट्रेनिङ गरेर राम्रो पर्फर्मेन्स ल्याउन लाइक पर्फर्मेन्स दिन सक्यो भने अब अझै उसलाई इन्भेस्ट गऱ्यो भने उसले अझै राम्रो मेडल ल्याउँछ भनेर। सो त्यहाँदेखि नै स्ट्रगल फेज नै सुरु नै भएको थियो मेरो।
यो तपाईँको पहिलो ओलम्पिक त होइन, दोस्रो ओलम्पिक हो।
हजुर।
थोरै चाहिँ नि 2020 को पनि ओलम्पिकबारे संवाद गरौँ, जो जापानमा भएको थियो, तपाईँ त्यहाँ पनि सहभागी हुनुभयो, त्यो कस्तो लाग्यो थियो तपाईँलाई? पहिलो पटक तपाईँ 17 वर्षको हुनुहुन्थ्यो,
फर्स्ट हजुर।
17 वर्षमा तपाईँले चाहिँ नि ओलम्पिक खेल्न पाउनु, यो पनि भाग्यमानी कुरा हो।
ओलम्पिक खेल्न जान्छु भनेर त मैले सोचेको पनि थिएन कहिले पनि, किनकि एकदमै लङ टर्म हुन्छ नि त एथलिट्सको होल, लाइक एउटा एथलिटको लागि पुरा ड्रिम गेमै ओलम्पिक्स हो, एउटा बिग गेम हुन्छ। अनि झन् कोरोनाको बेला थियो त्यो बेला, सो हाम्रो क्वालिफाइङ गेमहरू पनि थियो टोकियोको लागि, जस्तै चाइनामा भयो, त्यो गेम चाहिँ हामीले खेल्न पाएन किनकि कोरोना सुरु भइसकेको थियो अनि सबै बन्दै भयो नि त। अनि त्यसपछि दिपक गुरुकै फोन आएको थियो मलाई चाहिँ नि, तिमी चाहिँ नि अब ओलम्पिक खेल्न जानुभयो, तिम्रो वाइल्ड कार्डमा नाम आयो भने कि। सो फर्स्टमा त कन्फ्युजै थिएँ कि के भन्नुभएको होला, ओलम्पिक खेल्न जाने, हजुर ओलम्पिक खेल्न जाने भन्छ।
सपना जस्तै थियो तपाईँलाई।
अनि त्यसपछि त्यो बेला चाहिँ धेरै नै गाह्रो भयो किनकि बाहिरको कोचहरू पनि ल्याउनु भएन। सो सबैलाई कोरोना टेस्ट गर्दै हामी एकदम सानो ग्रुपमा मात्रै ट्रेनिङ गरेको थियो, त्यस्तो धेरै प्लेयर्सहरू पनि थिएन। अनि त्यसपछि जम्मा 2 मन्थ्स कि 3 मन्थ्स मात्रै ट्रेनिङ गरेको हामीले, अनि त्यो इनफ थिएन। अनि कोच हाम्रो कोरियन कोच हुनुहुन्थ्यो पुलिसको, अनि उहाँले चाहिँ इनफ छैन यति ट्रेनिङ, अब जति भए पनि हामीले चाहिँ नि दिनरात चाहिँ नि ट्रेनिङ गरेरै बिताएँ। अनि त्यसपछि अब त्यहाँ तर ओलम्पिकको त्यस्तो ब्रोन्ज मेडलसम्म पुग्छ भनेर चाहिँ कसैले सोचेको थिएन, किनकि सबैले लाग्यो अब कसैले जितेको छैन नि त, अनि कोही पनि त्यहाँ पुग्छ भनेर कसैले लाइक एक्सपेक्टै गरेको थिएन। अनि जब मैले पुगेँ अनि सबैजना अलि हुन्छ नि पलेसाले गर्छ कि भन्ने एउटा फिलिङ हुन्छ नि त्यो आयो। तर लास्ट म्याचमा हार्यो होइन, त्यो चाहिँ धेरै दुःख लाग्यो। तर एउटा प्लस पोइन्ट पनि हो मेरो लागि, किनकि मैले अब जति ट्रेनिङ गरेँ फर्स्टमा त प्यारिसको लागि अब मलाई थाहा छ नि ओलम्पिकको इन्भाइरोमेन्ट कस्तो हुन्छ, त्यहाँ प्लेयर्सहरू पनि सेमै हो, आधी जति प्लेयर त मैले खेलिसकेको छ टोकियोकै गेममा। अनि अब चाहिँ नि अझै ट्रेनिङ पिरियड पनि एक्सटेन्ड भयो।
त्यसो तपाईँसँग धेरै खेलाडी त त्यहीँ परिचय भइसकेको छ नि त, जापानमै त धेरै खेलाडी तपाईँले भेट्नु भएको छ, एसियन त भइहाल्यो, यो त अब एसियाको खेलाडी त तपाईँले पटक पटक खेले पनि सक्नु भएको छ, जिति पनि सक्नु भएको छ भनौँ।
हजुर हजुर
यसपटक हेर्दाखेरि ओलम्पियनहरूसँग पनि तपाईँले भेट गरिसक्नु भएको छ जापानमा, धेरै खेलाडीको बारेमा तपाईँलाई थाहा छ राम्रोसँग,
हजुर हजुर। टेस्ट म्याचमा पनि खेलिसकेको छु अनि ओलम्पिकमा पनि खेलेकै हो। सो सबैजना अलमोस्ट चिनिसक्यो, सबै हामी ऱ्याङ्कमा भने तलमाथि मात्र छ, तर सबैजना एउटा बेस्ट प्लेयर नै हो।
सबैको टेक्निक सबै तपाईँलाई थाहा छ, क्षमता थाहा छ, जनरली सामान्यतया थाहा छ।
हजुर हजुर।
अब तपाईँको लक्ष्य के हो त्यसो भए? लक्ष्य त हाम्रो सबैको लक्ष्य एउटै स्वर्ण पदक हो, त्यसको लागि कतिको तयारी छ तपाईँको?
अब लाइक हजुर, अब फ्युचर त प्रेडिक्ट गर्न सक्दैन यही हुन्छ भनेर कि यसमै जित्छ कि यसमै हार्छ, किन अस्ति पनि क्रिकेटमा नेपालले लाइक 1 रनमा मात्र हार्यो।
एसियामा त तपाईँ स्वर्ण पदक जितिसक्नु भएको छ।
सो मसँग पनि त्यस्तै, म पनि रिलेट गर्न सक्छु होइन त्यो मोमेन्टमा, मैले पनि ब्रोन्ज मेडलको लागि जम्मा 2 पोइन्ट्सले हारेको थिएँ। सो मेहनत गर्नुपर्छ होइन, म आफ्नो स्किल्समा बिलिभ गर्छु, मैले स्किलहरू बढाउँदै गइरहेको छु, ट्रेनिङ गर्दै गर्छु, अनि डिमोटिभेट चाहिँ हुँदैन।
तपाईँको प्रयास त होला, ठिक छ, तपाईँको पक्षबाट जुन आशा हामी गर्दैछौँ, हाम्रो त आशा एउटै हो, हामी सारा नेपालीको आशा एउटै हो, तपाईँबाट स्वर्ण पदक आउनुपर्छ, त्यो इतिहास पनि बन्छ। तर राज्यको लगानी कति छ भन्ने कुरा मेन प्रश्न होला कि तपाईँले कतिको लगानी गरिरहेको छ राज्यले? तब रिजल्ट आउला नि त, नतिजा त तब मात्रै आउँछ। तपाईँप्रति पनि त राज्यको लगानी हुनु पर्ला नि त।
हजुर।
संवाद एउटा पाटो होला, आशा एउटा होला। जति हामी आशा गर्दैछौँ राज्यको लगानी छ कि छैन तपाईँमाथि के छ?
लाइक पहिला टोकियोमा त थिएन, तर अहिले प्यारिसको लागि चाहिँ नि हामीलाई ट्रेनिङ पिरियडमा चाहिँ नि पैसा दिने चाहिँ नि गरेको छ। सो अहिलेसम्म चाहिँ त्यति नै छ, त्योभन्दा बढी चाहिँ छैन। तर अझै बढी लाइक अब योभन्दा पहिला ट्रेनिङहरूमा लगेको भए, अब गेम्सहरूमा लाइक अझै इन्टरनेसनल म्याच, इन्टरनेसनल स्टेजमा एक्सपोजर भए अझै राम्रो हुन्थ्यो। बट अब जे छ होइन, अब एक्सेप्ट गर्नुपर्छ। सो ट्रेनिङ हुँदैछ, सो राम्रै हुन्छ होला।
राज्यलाई त हाम्रो अनुरोध अझै पनि सम्भवतः ढिला भइसक्यो होला, सम्भवतः अझै पनि तपाईँलाई एक्सपोजर आवश्यकता छ होला नि त, टुर गराइनु पर्थ्यो तपाईँलाई।
हजुर। अब त्यसैको लागि चाहिँ नि अब क्याम्प पनि राख्ने भनेको छ। सो अब त्यसमा हुन्छ।
यो ढिला भए होइन,
हजुर, अब म्यानेजमेन्ट अनुसार हुन्छ, त्यो मलाई चाहिँ थाहा हुँदैन, म त एथलिट हो। अब हाम्रो म्यानेजमेन्ट टिमहरूले कसरी म्यानेज गरिरहेछ त्यसको बारे त मलाई थाहा हुँदैन। बट स्योरली राखेको चाहिँ नि छ, दिएको छैन चाहिँ नि भन्नु मिल्दैन। सो अब ट्रेनिङ चाहिँ नि गर्नुपर्छ।
हामी जुन आशा गर्दैछौँ त्यो अनुसारको लगानी चाहिँ हुनु पऱ्यो खेलाडीलाई, हाम्रो अनुरोध छ राज्यलाई त।
हजुर हजुर। अब टाइक्वान्डोमा त होइन, अरू बेसिकली कति धेरै गेममाहरू पनि त्यति नै लगानी चाहिन्छ होइन। सो धेरै पाएको छैन भन्दैछ, बट अस्ति पनि अब एसियन गेम्सकै रिजल्ट हेरौँ न होइन, कति राम्रो, सबै कबड्डीबाट पनि मेडल्सहरू आयो, कराटेबाट पनि। सो अब त्यसो हेरेर राज्यले अलि बढी बजेट छुट्यायो भने चाहिँ नि I'm sure होइन, अरू गेमहरूबाट पनि रिजल्ट चाहिँ नि राम्रै आउँछ।
अब तपाईँ पलेसा मात्र होइन नि, तपाईँ त नेपाल हो नि त, सिङ्गो नेपाल हो नि, तपाईँले नेपालको प्रतिनिधित्व गर्नु छ, नेपालको इज्जतलाई माथि उठाउनु छ।
हजुर।
यसैमा तपाईँले खेले पनि जुन खालको चाहिँ तपाईँको चाहिँ नि क्षमता वृद्धिको लागि विदेशी कोचहरूलाई नेपाल ल्याउनु पर्थ्यो होला थप तपाईँलाई त्योसँग प्रशिक्षण गर्नुको लागि, पेरिसमै तपाईँ खेल्दा त्यहाँको वातावरण चाहिँ घुलनशील हुनुको लागि तपाईँले केही समय त्यहाँ पनि बस्नु पर्थ्यो होला, योभन्दा अगाडि जानु पर्थ्यो होला। अनि लगायत अफ्रिकन खेलाडी होलान्, युरोपमा धेरै खेलाडी होलान्, त्यहाँ पनि त खेलाडीहरूसँग तपाईँको परिचय हुनुपर्थ्यो होला। त्यो वातावरण गरे गरेन भन्ने राज्यको पक्षबाट छैन होला, त्यसो भए छ या छैन?
यो अब मोस्टली मैले अहिलेको गेम खेलेको भनेको मैले चाइनामा खेलेको हो दुईवटा गेम, अनि त्यसपछि मैले भियतनाममा खेलेको हो, अनि हजुर खेलेको त्यसको बाहेक चाहिँ नि मैले गएको छैन अहिले चाहिँ नि।
त्यो खेल्नै पर्ने गेम भएर तपाईँले खेल्नुभयो।
लाइक लास्ट गेमै भियतनाममा थियो मेरो।
यी सबै खेलाडीको पीडा हो हाम्रो नेपालीहरू।
हजुर।
आशा धेरै गर्छौँ हामी,
लाइक कम इन्भेस्टमेन्टमा अलिक बढी रिजल्ट चाहिँ नि खोज्छ भन्छु म।
जुन अघि तपाईँले जोड्नुभयो क्रिकेटमा पनि त्यही आशा गरेको थिएन,
हजुर हजुर।
त्यो नतिजाले हामीलाई पुगेन, स्वाभाविक कुरा पनि हो।
हजुर।
अब त्यसो भए तेक्वान्दो एसोसिएसनले के भन्छ तपाईँलाई, त्यो पनि सोधिहालौँ न।
टाइक्वान्डो एसोसिएसन त म अब फर्स्ट पहिलादेखि नै, जब म 13 वर्षको थियो त्यहाँदेखि नै हामीलाई पारा टाइक्वान्डोलाई स्पेसिफिकली चाहिँ नि धेरै नै हेरेको छ, धेरै नै हेल्प गरेको छ। किनकि उहाँले अब मलाई यही इयर अस्ति एसियन गेम्स र चाइनामा क्वालिफिकेसन गेम जितेपछि मलाई बेस्ट प्लेयर अवार्ड भनेर पनि अवार्डेड दिएको थियो। अनि त्यहीभन्दा अगाडि पनि मलाई क्यासहरू पुरस्कारतर्फ चाहिँ नि दिएको छ। सो धेरै सपोर्ट गरेको छ। उहाँ पनि धेरै होपफुल छ कि अब पलेसाले के गर्छ भनेर। सो धेरै सपोर्ट छ उहाँको चाहिँ नि, एसोसिएसनले चाहिँ नि।
अहिले तपाईँ चाहिँ खेलमा मात्र आबद्ध हुनुहुन्न, तपाईँले सञ्चार माध्यमहरूले बोलाउँछ, विभिन्न पत्रकार नामहरू आउँछ तपाईँको, यी सबै कुराले तपाईँलाई के लाग्छ, के हुन्छ भन्नाले उत्साह हुन्छ कि कहिलेकाहीँ प्रेसर भए जस्तो हुन्छ, यो हुन्छ नि तनाव धेरै दिन परिरहेको छ, सञ्चार माध्यमहरूमा समाचार धेरै आउँछ, के महसुस हुँदो रहेछ यो हुँदाखेरि?
हजुर। होइन, म त मिडियाहरूलाई धेरै लाइक थ्याङ्कफुल छु होइन। उहाँले कभर एकदम राम्रोसित कभर गर्नुहुन्छ मेरो न्युजहरू, किनकि मलाई मात्र मेरो मात्र नाम आएको होइन नि त, मेरो कोचहरूको, मेरो एसोसिएसनहरूको, अनि मबाट अरू नयाँ प्लेयर्सहरू पनि इन्सपायर हुन्छ खेल्न आउने। लाइक म जस्तो डिसेबल पिपलहरूलाई पनि अब खेल्नु मन छ भने कतिलाई त थाहा हुँदैन नि त होइन, अनि उनीहरूलाई म हेरेर पनि आउँछ, मलाई इक्जाम्पल लिएर आउँछ। अनि पारा टाइक्वान्डो मात्र होइन, होल पारा गेम्सहरू पनि चिन्न हुन्छ। सो राम्रो हो, मलाई त्यस्तो प्रेसर चाहिँ फिल हुँदैन।
तपाईँलाई अभाव महसुस गराउनु भएको छैन?
हजुर छैन। मलाई लाइक पहिलादेखि नै बच्चादेखि हुन्छ नि अलिक फेमस हुन चाहिँ नि मन थियो कि, सो एउटा ड्रिम कम ट्रु पनि हो।
तपाईँ अरूभन्दा अलिक फरक हुनुहुन्छ, थोरै भनौँ, धेरै फरक त होइन तर थोरै थोरै फरक हुनुहुन्छ भन्ने कुरा जुन खालको तपाईँले छुट्याइनुहुन्छ त्यो महसुस अहिले चाहिँ नि हुँदैन।
हजुर।
तपाईँ त अब प्रेरणाको स्रोत बन्नु भएको छ, कस्तो लाग्छ यो?
धेरै खुसी लाग्छ किनकि अब पहिला चाहिँ नि मान्छेहरूले हुन्छ नि अब बिचरा भनेर हेर्छ नि, बिचरा हात छैन, तर अहिले चाहिँ नि मलाई अलि रेस्पेक्ट गर्छ। म मात्र होइन, मेरो मम्मी ड्याडी अब सबैजना हुन्छ नि कोचहरूलाई।
अब तपाईँको माध्यमबाट अरू चिनिन्छन्।
हजुर, सो यो एउटा हुन्छ नि अपग्रेड हो मेरो लागि चाहिँ।
तपाईँको परिवारमा एउटा दिदी एउटा बहिनी पनि हुनुहुन्छ, उहाँहरू पनि विगतमा स्पोर्ट्स खेलप्रति रुचि हुनुहुन्थ्यो, उहाँको पनि रुचि थियो सम्भवतः।
हजुर, धेरै त थिएन, तर धेरै जस्तो मै हो, मेरो होल फ्यामिलीमा मै हो।
जब पनि उहाँलाई हामी खासै चिन्दैनौँ, तर अब उहाँहरूलाई पनि चिन्नको लागि तपाईँको नाम चाहिन्छ, यो त सत्य हो नि।
हजुर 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 लाइक
उहाँहरूले के भन्नुहुन्छ? दिदी र एकजना बहिनी हुनुहुन्छ,
हजुर, उहाँ त धेरै मेरो फर्स्ट कोचै उहाँ भन्नु पऱ्यो मैले, किनकि अब बच्चादेखि नै लाइक बच्चा सानो हुँदाखेरि नै अब खेल्ने गुड्ने पिट्ने सबै उहाँसँगै सुरु भएको। सो उनीहरू पनि धेरै प्राउड छ, किनकि पहिला अब हुन्छ नि उनीहरूलाई पनि त भन्थ्यो होला तिम्रो बहिनीको हात छैन भनेर, तर उनीहरू चाहिँ अलवेज सपोर्टिभ के, मेरो बहिनी तिमीहरूभन्दा बलियो छ। सो एकदमै प्राउड छ उनीहरू पनि।
तपाईँको रक्षा कवच हुनुहुन्थ्यो उहाँहरू।
हजुर, अहिले पनि छ।
अब त तपाईँलाई आवश्यक पर्दैन, अब त तपाईँको सबै संवाद सुनेर कुरा सुनेर सबै चाहिँ चकितै पर्छन् होला नि त। अब त तपाईँबाट धेरै कुरा सिक्छन्, प्रेरणा मिल्छ तपाईँबाट त, स्वयं हामीलाई पनि मिल्छ।
अब मेरो लागि त अब यही हो, मान्छेहरूले मलाई एउटा इक्जाम्पल लिन्छ नि पलेसा गोवर्धन जस्तै, अनि मेरो फ्यान्सहरू पनि आउँछ टाइक्वान्डो प्लेयर सानो सानो बच्चाहरू, म पनि दिदी जस्तै बन्छु भनेपछि एउटा हुन्छ नि मैले केही अचिभ गरेँ जस्तो फिलिङ आउँछ। लाइक मैले त्यति मिहिनेत गरेको, त्यति 10 वर्षसम्म मिहिनेत गरेको खेर गएन, मैले आफ्नो देशलाई चिनाउन पाएँ होइन, अरूको लागि एउटा इक्जाम्पल बनेँ। सो मेरो लागि यही एउटा ठुलो गिफ्ट हो।
कोरियामा खेलेको तपाईँको गेमको थोरै संवाद गरौँ न, पहिलो अनुभव तपाईँको सम्भवतः।
कोरियामा हजुर, म 13 इयर्स थिएँ। यो चाहिँ नि 2016-17तिरको गेम थियो। यो चाहिँ नि एसियन च्याम्पियनसिपै थियो, अनि सबै नेसनल प्लेयर्स, नन बायर प्लेयर्सहरू सबैजनासँगै 1 मन्थ ट्रेनिङ पनि।
सम्भवतः टर्कीसँग खेल्नु भएको तपाईँले, टर्कीको प्लेयरसँग खेल्नुभयो कि
हजुर, फर्स्ट टर्की प्लेयर। सो मेरो फर्स्ट गेम थियो, अनि मैले कहिले सेन्सर पनि लगाएको थिएन, सेन्सर गेमै थिएन, किनकि त्यसो इक्विपमेन्ट चाहिँ प्रोभाइड गरेको थिएन। अनि मैले अहिले छ, पहिला चाहिँ नि दिएको पनि थिएन, थाहा पनि थिएन।
नेपालमा त्यो छैन भने अहिले चाहिँ छ होला, विगतमा थिएन।
अनि मैले आफै सेन्सर किनेको थियो त्यो गेमको लागि। अनि फर्स्ट टाइम सक्स लगाएँ, यस्तो सक्स रहेछ भनेर। अनि मलाई चाहिँ हजुर, अनि थाहा पनि थिएन।
त्यहीँ गएर थाहा भयो तपाईँले त्यसो भए।
अनि पोइन्ट हानेपछि, स्ल्याप किक हानेपछि जम्मा 2 पोइन्ट्स आउँछ भनेर मात्र थाहा थियो कि मलाई। अनि मलाई त्यस्तो धेरै भेरिएसन किक पनि आउँदैन थियो, मलाई खालि एउटा किक मात्र आउँथ्यो।
एउटै किक त्यही थाहा थियो तपाईँलाई।
हजुर, एउटा किक मात्र थाहा थियो। अनि त्यही किक हानेर अनि गुरु साइडमा कोच गर्नु, गुरुले पैसा हान भन्छ म हान्ने थिएँ कि। सो फर्स्टमा चाहिँ नि मैले पोइन्ट ल्याइरहेको थिएँ होइन, कति 10 पोइन्ट्स 12 पोइन्ट्स भइसकेको थियो। अनि त्यसपछि मभन्दा त ऊ एक्सपिरियन्स थियो, अनि ऊ अलि एज पनि धेरै थियो, लाइक 20 नै थियो, म भर्खर 13 थियो। तर म अलि अग्लो भएर पनि कसैले मेरो एजको बारेमा चाहिँ नि थाहा भएन कि। अनि पछि त्यही प्लेयरले सोद्धाखेरि तिमी कति एज भने म 13 भनेपछि ऊ तर्सिरहेको थियो कि लाइक तिमी त धेरै सानो छ भने, अँ म भर्खर खेलेको भनेर। सो त्यो पनि एउटा नयाँ एक्सपिरियन्सै थियो मेरो लागि। त्यो बेला थाहा पाएँ कि हुन्छ नि अनि प्लेयर हुन कति रमाइलो छ भनेर, किनकि सबै हाम्रो नेसनल टिमहरूले मलाई मेरो लागि चियर गरिरहेको थियो, सो अझै जोस आइरहेको थियो खेल्न। सो अब त्यो गेम हारेपछि लन्डनमा गेम थियो, अब त्यो गेम पनि म खेल्छु तर म हार्दिनँ भने। अनि त्यहाँ चाहिँ नि मैले म्याचहरू जित्न थालेँ। सो त्यहाँदेखि नै सुरु भएको।
त्यसो भए कोरियाको खेलले तपाईँ जतिखेर तपाईँ 13 वर्षको मात्र हुनुहुन्थ्यो उमेरले, तपाईँलाई हौसला नै दियो।
हजुर
त्यसो भए त्यसले डिमोटिभेट गरेन तपाईँलाई, निरुत्साहित बनाएन?
हजुर, गरेन,
के कुराले त्यस्तो मोटिभेट बनायो तपाईँलाई, उत्साहित बनायो?
किनकि मलाई बच्चादेखि नै हुन्छ नि कम्पिटिसन गर्न एकदम रमाइलो लाग्छ कि अरूभन्दा बेटर बन्ने, अरूभन्दा नि त्यो पहिला चाहिँ नि म अरूभन्दा राम्रो बन्नुपर्छ भनेर माइन्डसेट थियो मेरो। अनि अहिले चाहिँ नि मैले आज जे गरेँ म आजभन्दा म भोलि अझै राम्रो बन्ने चाहिँ नि माइन्डसेट बनाएको छु। पहिला चाहिँ नि मैले गेम हार्यो कोरियामा टर्कीसँग, त्यसपछि मलाई अलिक नरमाइलो लाग्यो कि सबै लाइक अरू प्लेयर्सहरूले म्याच जित्यो तर म मात्र एक्लै होइन।
इख पैदा भयो त्यसो भए म पनि अब गर्नुपर्छ, सिक्नुभयो के कुरा
हजुर, म मैले पनि गर्नु पर्यो भनेर होइन। अनि त्यसपछि लन्डनमा
त्यहाँसम्म नेपालबाट गयो भने थाहा थिएन भन्दा नेपालको लागि खेलिरहेको छु भन्ने लाग्थ्यो कि यति खेलिरह भन्ने जस्तो लागिरहेको
त्यो बेला थाहा छ नेपालले रिप्रेजेन्ट गरेको हो भनेर, तर त्यसमा चाहिँ नि अलि हुन्छ नि हल्का मात्र रमाइलोको लागि हो, अब जित्यो भने जित्यो, नजित्यो नजित्यो भने।
थियो? केटाकेटीपन नै थियो भनौँ न।
हजुर हजुर, भर्खर 13 वर्षको थियो, सो त्यस्तो फोकस चाहिँ नि थिएन कि जित्नै पर्छ भनेर। तर जब हाऱ्यो नि अनि त्यसपछि मात्र अलि हुन्छ नि अब चाहिँ जित्नुपर्छ भन्ने चाहिँ नि।
तर अहिले त देशले सुन्छ होला नि तपाईँलाई, यो हरेक कुरा देशको लागि भन्ने हुन्छ होला तपाईँलाई।
हजुर। हजुर, किनकि त्यो बेला चाहिँ नि म आफ्नो लागि खेल्थेँ भने अहिले चाहिँ नि म मेरो माथि धेरै मान्छेहरूको होप छ, तपाईँको होप छ, होल नेपालको होप छ। सो अलि चाहिँ नि अलि धेरै फोकस छु म।
तपाईँले त रातो चन्द्र सूर्य भएको झन्डा बोक्नुपर्छ नि त, नेपाल बोकेर जानुपर्छ।
त्यो मोमेन्ट एकदम प्रिसियस हुन्छ एउटा प्लेयरको लागि होइन। जब मैले चाइनामा फर्स्ट पोडियममा स्टेप लिएँ नि त, अनि त्यो बेला झन्डा ओढेर जाँदाखेरि होइन एउटा अर्कै फिलिङ आउँछ होइन, लाइक मेरो लागि भनेर मैले झन्डा लिएर आएको छु भन्ने चाहिँ नि एउटा फिलिङ आउँछ।
तपाईँको खेल घर परिवारले पनि हेर्छ होला,
लाइक बहिनी ड्याडीले चाहिँ नि हेर्छ, तर मम्मीले चाहिँ नि कहिले पनि हेर्नु हुँदैन। मम्मी चाहिँ नि हेर्नु हुँदैन, मम्मीलाई चाहिँ नि खै डर लाग्छ भन्छ।
किक प्रहार गर्नुपर्ने भएर होला,
होइन, पहिलादेखि नै अलि हुन्छ नि कन्जर्भेटिभ नै हुन्छ। अब
त्यो स्वाभाविक कुरा पनि हो नि त, आमाले त माया गर्नुहुन्छ नि त।
हजुर, आमाले चाहिँ नि अब अरू अब मैले हान्यो भने अरूले पनि त मलाई पिट्छ नि त, त्यो चाहिँ नि हेर्नु सक्दैन भन्छ मम्मी।
थोरै संवाद त्यसपछि भियतनामको पनि कुरा गरेको क्या हामीले, 2018 कुरा थियो होला भियतनाममा तपाईँको, त्यसपछि बहराइनमा भयो अघि कुरा गरेको,
हजुर, बहराइन होइन, कोरियामै थियो त्यो त।
कोरियामै थियो, त्यसो सम्भव त्यो गलत थियो होला मैले बुझेको कुराहरू।
सो भियतनाममा ब्रोन्ज मेडल जितेको थियो, त्यो चाहिँ एसियन च्याम्पियनसिप।
भियतनामको ब्राउन्ज भयो, त्यसपछि तपाईँले गोल्ड स्वर्ण जित्नुभयो, एसिया युथ पारामा जित्नुभयो तपाईँले, त्यसपछि चिनमा चाहिँ नि फेरि ब्राउन्ज जित्नुभयो तपाईँले, यो त लगत्तैको कुरा भयो।
हजुर, एसियन युथ गेम्स। हजुर, फेरि ब्रोन्ज एसियन गेम्स। हजुर, गोल्ड जितेँ।
त्यसपछि क्वालिफिकेसनमा तपाईँले गोल्ड जित्नुभयो।
सो भियतनाममा चाहिँ नि मैले फर्स्ट टाइम प्लस क्याटेगोरीमा खेलेको थिएँ। अनि त्यो बेला चाहिँ फर्स्ट टाइम इन्ट्रोड्युस भएको थियो कि 1 राउन्ड 5 मिनट्सको भनेर। त्यो बेला चाहिँ थाहा थिएन हामीलाई। हामी चाहिँ नि पहिला नर्मली के हुन्थ्यो भने 1 राउन्ड 3 राउन्ड हुन्थ्यो, अनि त्यो चाहिँ 2 मिनटको हुन्थ्यो। अनि भियतनाममा चाहिँ नि सबै चेन्ज गरेर 1 राउन्ड खालि 5 मिनट्सको अनि सिद्धाउने थियो कि।
तपाईँको यो पछिल्लो समय हेर्ने हो भने धेरै पदकहरू पनि जित्नु भएको छ तपाईँले।
हजुर
2023कै कुरा गर्ने हो भने नेसनल ओलम्पिक कमिटीले पनि तपाईँलाई बेस्ट खेलाडीको रूपमा चाहिँ प्रदान गरेको छ भनौँ पारामा।
हजुर
त्यसरी तेक्वान्दोले पनि आफ्नो सङ्घबाट चाहिँ नि जुन अर्गनाइज गरेको थियो अवार्ड, त्यसमा तपाईँ बेस्ट खेलाडी हो तेक्वान्दोबाटै।
हजुर।
एकपछि अर्को सफलता छ अहिले, यो कसरी सम्भव छ?
अब यो एउटा प्राउड मोमेन्ट हो मेरो लागि, किनकि मेरो मेहनत, मेरो पसिना खेर गएन, उनीहरूले अप्रिसिएट गर्यो, उनीहरूले थाहा पायो। किनकि पहिला जब म खेल्न सुरु गरेँ पलेसा भनेको कोही पनि थिएन, कसैले पनि चिन्दैन थियो। किनकि टाइक्वान्डो सङ्घमा यति धेरै प्लेयर्स छ होइन, कति धेरै प्लेयर्स आउँछ, सबैले एउटा सपना बोकेर आउँछ कि म पनि कहीँ ओलम्पिक खेल्छु, एसियन गेम्स खेल्छु भनेर।
यो दुर्लभ उपलब्धि हाम्रो लागि त, नेपालीहरूलाई एकदम दुर्लभ उपलब्धि।
हजुर, अनि माथि आउन धेरै नै गाह्रो छ होइन, एकदम कन्सिस्टेन्ट हुनु पऱ्यो, एकदम डिसिप्लिन हुनु पऱ्यो, अनि एउटा हुन्छ नि फोकस हुनु पऱ्यो कि म जसरी पनि जितेरै छोड्छु भनेर। अनि त्यो चाहिँ नि ममा पहिलादेखि नै थियो, किनकि जब म टाइक्वान्डोमा आएँ अनि त्यसपछि गेम खेल्दै गयो, पहिला चाहिँ नि त्यही रमाइलोको लागि खेल्थेँ। अनि पछि चाहिँ नि के भयो भने लाइक देशको नाम जोड्न थालेँ नि, अनि अलि हुन्छ नि प्रेसर जस्तो फिल हुन थाल्यो कि लाइक यो त मेरो लागि मात्र होइन, यो त एउटा होल मेरो देशको लागि हो।
एउटा उत्साह, अर्कोतिर चाहिँ नि देशको नाम जोडेपछि बढी गर्नु पर्यो अभ्यास।
हजुर हजुर, अनि झन् धेरै फोकस गरेर चाहिँ नि अब मलाई यस्तो अप्रिसिएट अनरहरू पाइरहेको छ। सो यो सबै मेरो त्यही इयर्सको मेहनतहरू हो। जब पलेसा कोही थिएनदेखि अहिले पलेसा गोवर्धन प्यारालम्पियन बनेको छ। सो सबैलाई धेरै धन्यवाद दिन चाहन्छु होइन, अप्रिसिएट गर्नुभएकोमा।
पल्सर अवार्डको विधामा पनि तपाईँले पुरस्कार पाउनु भएको छ, जो खेल पत्रकार मञ्चले गर्छ।
हजुर हजुर, उहाँको त सबसे ठुलै भनौँ न मिडिया ग्रुप, होल मिडिया ग्रुप।
यहाँको चर्चित भनौँ, नेपालको चर्चित अवार्ड हो त्यो खेलाडीहरूको लागि।
हजुर हजुर
नेसनल स्पोर्ट्स काउन्सिलले पनि तपाईँलाई सम्मान गरेको छ वर्ष खेलाडी भनेर।
हजुर, धेरै छ अवार्ड्सहरू।
यो छोटो समय धेरै प्राप्त गरेको नि तपाईँले, के लाग्छ?
हजुर,
राष्ट्रपति भवनबाट तपाईँले पाउनुभयो।
हजुर, अब मैले अहिले नै भने होइन, यो सबै मेरो मेहनतकै फल हो पाएर। पहिला चाहिँ नि पाएन पाएन भइरहेको थियो, न कसैले हेरेको थियो न मलाई कसैले के गरेको थियो। जब मैले रिजल्ट ल्याउन थालेँ, सो सबैजना अलिक होपफुल हुन थाल्यो। मेरो मेहनतको कदर गरेको भन्छु म, मेरो अझै मोटिभेट गरेको मलाई कि पलेसा गोवर्धन होइन, हामी तपाईँको साथ छु भनेर म चाहिँ त्यसरी लिएको छु। सो त्यही हो अहिलेको लागि।
त्यसको जीवनमा के कुरा हुनुपर्दो रहेछ त? अझ त अघि पनि हामीले संवाद गऱ्यौँ, अहिले तपाईँलाई यो कुरामा गर्व लाग्छ होला, तपाईँ त सबैको अहिले केन्द्रबिन्दु हो, तपाईँबाट धेरै धेरै कुरा सिक्छ। कुनै समय तपाईँ आफैले भन्नुभयो हातकै कुरा लिएर चाहिँ नि मान्छेले चाहिँ नि बिचरा भन्ने नाम सङ्केत गर्थे, अहिले तपाईँको नाम जोडेर चाहिँ नि गौरव गर्छन्। स्वयं हामी गर्दैछौँ, देश गर्दैछ। के कुरा चाहिँ नि को पर्खाइमा हुनुपर्दो रहेछ जीवनमा, के कुरा चाहिने रहेछ?
मेहनत हो फर्स्टमा, मेहनत नगरेसम्म फल चाहिँ नि पाउँदैन। अनि हिम्मत चाहिँ नि हार्नु भएन। म एकैचोटि यहाँसम्म like gold medal silver medal जितेर आएको होइन, मैले कति गेमहरू हारेको छु, त्यो हारेको गेमको बारे त कसैले कुरा गर्दैन नि, पलेसा कसरी हार्यो भनेर कसैलाई थाहा छैन होइन। त्यही हारहरू हेरेर मैले अझै धेरै प्र्याक्टिस गरेँ, अझै धेरै डिसिप्लिन थिएँ, कहिले पनि ट्रेनिङ छुट्याएन होइन, जहिले पनि कन्सिस्टेन्ट थिएँ। जता गए पनि, चाइनामा हुँदाखेरि पनि म आफै एक्लै नै ट्रेनिङ गर्थेँ, अनि यता फेरि क्वालिफिकेसन गेममा पनि आफै ट्रेनिङ गरेँ। जुन गेम पनि गर्नुभन्दा अगाडि म चाहिँ नि अलि अनि प्रिपेरेसन टक हुन्छ नि, आफूलाई चाहिँ नि अलि बोल्छु कि लाइक मैले मिहिनेत गरेछ होइन, I believe in myself, अनि आजको गेम राम्रो, अलिक पोजिटिभ हुन्छ नि। धेरै मान्छेहरू नेगेटिभ सोच्ने पनि बानी छ कि लाइक गेम खेल्न जाँदा अगाडि नै मैले गर्न सक्दैन कि भनेर आफूलाई क्वेसन गर्छ नि।
त्यस तपाईँको दिमागमा त्यो आउँदैन, मैले मिहिनेत गर्नुपर्छ मात्रै।
हजुर, मेहनत गरेको छु, मैले ट्रेनिङ गरेको छु, त्यही किक हो, मैले हाने पनि त्यही किक हो, मेरो अपोनेन्टले हाने त्यही किक हो, खालि अलिक स्किलको डिफ्रेन्स होला, तर लाइक माइन्डसेट चाहिँ एकदम स्ट्रङ हुनुपर्छ।
कहिलेकाहीँ भगवान् भनौँ, हरेक कसैको नजिकको साथी हो भने भगवान् होइन, नाम लिन्छौँ, भगवान्ले मलाई यो कुराको कमी किन दिएको होला भन्ने महसुस हुन्छ कि हुँदैन?
हजुर,
पहिला सुरुमा भएको थियो या अहिले धन्यवाद दिन चाहन्छु भगवान्लाई?
मलाई त खुसी लाग्छ होइन, लाइक हात न लाइक यसरी कमी छ नि, एउटा कमीको रूपमा चाहिँ म कसैले
तर आज तपाईँको यो नभए त सम्भवतः यो नहुनु पनि सक्नुहुन्थ्यो होला नि त।
हो, मलाई नि त्यस्तै लाग्छ। यो
तर भगवान्ले जे सेप दियो त्यो बेस्टको लागि दिया हुन्छ कि जस्तो देखियो त।
हुन्छ, हामी चाहिँ नि अब भगवान्लाई कोस्छ नि त, भगवान्ले गरेन तर भगवान्को प्लान त अर्कै हुन्छ नि होइन। अब पहिला फर्स्ट फर्स्टमा दुःख लाग्थ्यो,
अझ फेरि संवाद गरौँ, संसारकै दुर्लभ उपलब्धिमा तपाईँ पटक पटक जाँदै हुनुहुन्छ र सम्भवतः नेपाली खेलाडीमध्ये तपाईँ धेरै पटक चाहिँ राज्यलाई चाहिँ नि स्वर्ण पदक दिइराख्ने व्यक्तित्व। यो दुर्लभ उपलब्धि सबैले गर्न पाउँछ त? यो अवसर त तपाईँले नै दिनुभयो नि त।
अब यसरी कसरी भन्ने, किनकि अरूहरूले पनि मेहनतै गरे।
त्यही भएर भगवान्को प्लान फरकै हुँदैन, तपाईँले भने जस्तै हुँदो रहेछ सम्भवतः।
हजुर,
तपाईँलाई के लाग्छ तपाईँको बुझाइमा?
अब मैले त प्रयास गर्ने होइन, आफ्नो बेस्ट दिने हो। लाइक सबै पनि अब भगवान् भरोसा भनेर त चल्दैन नि त, आफ्नो मेहनत पनि लाग्छ। मैले कहीँ पढेको थिएँ कि भगवान् लाइक हुन्छ नि, हाम्रो हार्डवर्क चाहिँ नि अलवेज होइन पेज अफ, किन कहिले पनि खेर जाँदैन। त्यति मेहनत गरेछ अभियसली रिजल्ट चाहिँ नि आउँछ नै हो। सो सबैलाई भन्छु म होइन, वर्क हार्ड।
त्यही भएर मान्छेको शरीरमा के कस्तो त्यसले खासै फरक पार्दैन भन्ने तपाईँले प्रमाणित गरिदिनु भयो।
पार्दैन। हजुर, लाइक
जे पनि सम्भव छ, मिहिनेत हुनु पऱ्यो, लगनशीलता हुनु पऱ्यो तपाईँको बुझाइमा।
हजुर
आज कैयौँ व्यक्तिहरू त भौतिक रूपमा सब ठिकठाक भए पनि जीवन समेत चलाउन सक्दैनन्। देशको त नाम धेरै टाढाको कुरा छ, तपाईँले सुन्नु पनि हुन्छ होला, देख्नु पनि हुन्छ होला।
हजुर।
त्यो सबैको प्रेरणाको स्रोत तपाईँ हो।
अब मोस्ट मान्छेहरू माइन्डसेट स्ट्रङ हुँदैन, मलाई चाहिँ त्यसो लाग्छ। किनकि अब मेरो हात छैन भनेर म अब कोठामा गएर रोएर बसेँ भने कसैले मलाई चिन्दैन नि त होइन। अब मेरो यस्तो छैन, म अझै के गर्न सक्छु होइन।
विचारमा सीमित हुनु, त्यो पनि एउटा गल्लीमा ठाउँमै भनौँ।
हजुर हजुर। अनि लाइक माइन्डसेटै स्ट्रङ हुनुपर्छ। मोस्ट मान्छेहरू उसेन बोल्ट होइन, उसले कति 30-20 इयर्स रनिङमा बिताइदियो खालि 9 सेकेन्ड दौडिनलाई होइन। अनि मान्छेहरू अब जति लाइक जसमा पनि गए पनि अब रिजल्ट आएन भने छोडिदिइहाल्छ नि होइन, आएन छैन रहेछ भनेर। तर आउँछ कि अलि झन् पुस गर्नु पऱ्यो क्या आफूलाई होइन, अझै राम्रोसित काम गऱ्यो भने अभियसली पाउँछ। मैले पनि अब 2-3 इयर्समा गेम्सहरू हारेपछि मैले पनि छोडिदिएँ, अब आज म यहाँ पुग्दैन थिएँ नि त। मैले अझै मिहिनेत गरेँ, 10 वर्ष अझै गरेँ, 1 वर्ष होइन 2 वर्ष होइन, फेरि नेक्स्ट इयर होला कि भनेर आफूलाई पनि होप दिँदै गएँ, अझै मिहिनेत गर्दै गएँ, त्यही भएर म आज यहाँ छु।
तपाईँ जस्तै संसारमा प्रख्यात व्यक्तिहरू छन् जो संसारको लागि चाहिँ नि नामी छन्, जसले धेरै व्यक्तिहरूको लागि चाहिँ प्रेरणाको स्रोत बन्छन्। पाकिस्तानकी आइरन लेडी पनि सम्भव तपाईँले चिन्नुहुन्छ होला, मनिजा मजारी,
हजुर,
अरुणिमा सिन्हा इन्डियाबाट, थुप्रै प्रभावशाली व्यक्तित्वहरू हुनुहुन्छ जो तपाईँ जस्तै हुनुहुन्छ र सबैको प्रेरणाको स्रोत पनि हुनुहुन्छ। अब आज यो ठाउँ पुर्याउनुको लागि जुन घर परिवारले गरेको योगदान छ, अघि थोरै के कुरा तपाईँले जोड्नुभयो, तपाईँलाई यहाँ पुर्याउनुको लागि तपाईँको घर परिवारमा सबसे बढी तपाईँलाई हौसला दिनेको
मेरो मम्मी भन्छु म होइन, किनकि कहिलेकाहीँ हुन्छ नि, पहिला चाहिँ नि म भियतनामको गेम पछि नै छोड्छु भनेको थिएँ मैले चाहिँ नि टाइक्वान्डो होइन।
कारण के रहेछ त्यसो भए त्यो पनि सुनौँ न, के किन कारण, के कारण थियो?
अब पढाइकै कारण हो, किनकि स्पोर्ट्समा सबैले भन्छ फ्युचर छैन भन्छ नि त, लाइक फाइनेन्सियली स्टेबल चाहिँ हुन एकदम गाह्रो छ नि एउटा एथलिटको लागि। अनि पहिला त झन् सपोर्ट पनि थिएन मेरो लागि, कोही पनि कसैले पनि लाइक स्यालेरी पनि दिँदैन थियो। सो अनि पढाइ पनि अझै क्लास बढ्दै गयो, 9, 10 हुँदै गयो, एसई लाइक आउँदै थियो। सो म चाहिँ नि अब म चाहिँ नि पढाइमा अलिक बढी रुचि भएको मान्छे हो कि, सो जहिले पनि हुन्छ नि फर्स्ट आउने, राम्रो पढ्ने खालको। सो पढाइमा ह्याम्पर हुन थाल्यो अनि मलाई अलिक प्रेसर भयो कि पढाइ पनि गर, टाइक्वान्डो पनि गर, अनि झन् गाह्रो भयो। अनि मेरो मम्मीले चाहिँ तिमी गर, तिमीले गर्नु सक्छ भने होइन। सो म चाहिँ धेरै रुन्थेँ कि नखेल्ने भनेर, किनकि ट्रेनिङ राति 6-7 बज्थ्यो, घर आउँदाखेरि फेरि होमवर्क गर्नु पऱ्यो, फेरि बिहान उठेर जाऊ, फेरि बिहान ट्रेनिङ जाऊ, फेरि ट्रेनिङबाट स्कुल जाऊ। सो धेरै भइरहेको थियो कि अनि ह्यान्डलै गर्न सकिरहेको थिएन। तर मेरो मम्मीले चाहिँ नि जहिले पनि हुन्छ नि अब राति रातिसम्म उठेर पनि मलाई हेल्प गरिदिन्थ्यो। अब ट्रेनिङको बेलामा खाना ट्रेनिङमै ल्याएर खान्थेँ। सो धेरै मिहिनेत छ मम्मीको चाहिँ।
अरू तपाईँलाई सहयोग गर्ने पात्रहरू?
ड्याडी हो, ड्याडी पनि हो। ड्याडी चाहिँ नि जहाँ जहाँ जानु परे पनि अहिलेसम्म पनि उहाँकै थ्रुमै हुन्छ होइन।
अब यो सफलतामा त सबैले साथ दिन्छन्, तर त्यो सफल हुनलाई किन योगदान के निमित्त पात्रहरूको छ नि त, तीमध्ये परिवार भए अनि तपाईँको कोच, त्यसपछि मात्रै अरू त हुने, यो त सत्य नै होला।
तपाईँले हजुर हजुर, लाइक मेन मेरो लाइफको हिरोजहरू मेरो फ्यामिली र मेरो कोच नै हो। उहाँहरूले मलाई यति सपोर्ट नगरे भए, मेरो कोचले मेरो माथि बिलिभ नगरे भए, मेरो फ्यामिलीहरूले मलाई सपोर्ट नगरे भए आज म हुन्छ नि प्रब्ली चाइनामै पढिरहेको थिएँ होला, कसैले पनि मलाई चिन्दैन थियो होला, अब पेरिस ओलम्पिकमा कोही अरू नै गइरहेको थियो होला। सो उनीहरूको लागि चाहिँ धेरै थ्याङ्कफुल पनि छु। अनि भगवान्लाई पनि धेरै धन्यवाद दिन चाहन्छु होइन, किनकि उहाँले मलाई उनीहरू लाइक मेरो लाइफमा उनीहरू नभएको भए।
बेस्ट सेप भनौँ न, यो जीवनकै बेस्ट सेप भनौँ, धेरैको प्रेरणाको स्रोत सेप हो नि त्यो तपाईँलाई बनाउनु भने।
हजुर हजुर, सो पलिसालाई मोटिभेट गर्ने चाहिँ नि उहाँहरू नै हो। लाइक अरूहरू म हेरेर मोटिभेट हुन्छ, मेरो लागि मोटिभेसनको स्रोतहरू नै मेरो फ्यामिली र कोचहरू।
तपाईँको लक्ष्य बच्चाकालदेखि नै भनौँ इन्जिनियर बन्नु थियो, अहिले तपाईँ इन्जिनियरिङ पनि गर्दै हुनुहुन्छ, आर्किटेक्चरमा गर्दै हुनुहुन्छ भनौँ।
हजुर हजुर,
यो सपना पनि परिपूर्ति तपाईँले खेल्ने नै गर्यो कि ठ्याक्कै के हो खास
कस्तो भन्नाले?
यो खेलले पनि तपाईँलाई साथ दिएछ होला नि त चिनमा, या साथ दिएको छैन?
हजुर, टाइक्वान्डोले चाहिँ नि मोस्टली हाम्रो युनिभर्सिटीमा चाहिँ नि गेम छैन, सो उनीहरू चाहिँ थाहा छैन होइन टाइक्वान्डो म प्लेयर हो भनेर चाहिँ पहिला थाहा थिएन। अनि जब लाइक थाहा पाएँ नि त म प्लेयर हो भने त उनीहरूले चाहिँ क्लासहरूमा चाहिँ नि मलाई हेल्प चाहिँ नि गरिदिन्थ्यो प्रोफेसर्सहरूले, अब सबमिसनहरू डेटहरू अलि अगाडि पछाडि बढाइदिन्थ्यो। सो चाइनाको लाइक युनिभर्सिटीले पनि सपोर्ट गरेको छ।
यदि खेल नभए त तपाईँलाई यत्तिको सजिलो हुन्थ्यो हुँदैन थियो, के लाग्छ अहिले आएर बुझ्दाखेरि? तपाईँको यो लक्ष्य त थिएन बाल्यकालमा त, तपाईँको लक्ष्य भन्ने केही इन्जिनियरिङ बन्ने, एउटा राम्रो इन्जिनियर बन्ने थियो, त्यो सपना पनि पुरा भयो अर्कोतिर नेपालको झन्डा पनि तपाईँले माथि उठाइराख्नु भएको छ।
अहिले। हजुर सो गाह्रो थियो होइन पहिला पहिला चाहिँ नि के लाइक टाइक्वान्डो खेल्छ अनि खेल्दा खेल्दै छुटेर जान्छ भन्ने चाहिँ नि एउटा थियो। पछि चाहिँ नि जब म अब नाम आउँदै गयो, मेडल आउँदै गयो, अनि मेरो स्कुलले पनि मलाई चिन्ने, स्कुलले म ओलम्पिक टोकियोमा सेलेक्ट हुँदाखेरि एउटा हुन्छ नि स्कुलको एड जस्तो पनि भएको थिएँ म। अनि त्यसै गरी मेरो कलेजमा पनि, म युनिग्लोब कलेजमा पढेको थिएँ, सो त्यहाँको लागि पनि एउटा हुन्छ नि इक्जाम्पल भयो नि त अरू स्टुडेन्ट्सहरूको लागि। सो अनि मैले लाइक फ्रीमा पढाएको थियो +2 चाहिँ नि टाइक्वान्डोले नै गर्दाखेरि एज अ हुन्छ नि सुपर एउटा स्टार भनौँ न कलेजको। सो टाइक्वान्डो नभए चाहिँ नि म यहाँसम्म चाहिँ नि पुग्दैन थिएँ। सो
त्यसो तपाईँको सपना पुरा गर्नुको लागि पनि तपाईँलाई खेलले साथ दिइरहेको छ।
हजुर हजुर।
तपाईँको सपना त इन्जिनियर थियो खास, बाल्यकालको सपना भनौँ न।
पहिला चाहिँ नि लागेको थियो होइन टाइक्वान्डोले अब पढाइ बिगारिदिन्छ भनेर होइन, खालि टाइक्वान्डो टाइक्वान्डो गरेर चाहिँ नि कहीँ पुग्दैन होला जस्तो लागेको थियो। तर अहिले चाहिँ नि चेन्ज भयो मेरो त्यो माइन्डसेट होइन, टाइक्वान्डोले पनि धेरै
सबै कुरा दिँदैछ भनौँ, चिनारी दियो, साथ पनि दिइरहेको छ,
हजुर, सो पढाइमा पनि हेल्प हुँदैछ, सो राम्रो भइरहेछ।
संसार भिजिट गराइरहेको छ।
हजुर
यो सबैले त पाउँदैन होला नि त।
हजुर, खुसी छु।
अब अर्को पाटो भनेको यो मन्थ तपाईँको जन्मदिनको मन्थ भयो जुलाई, याद छ तपाईँलाई?
हजुर हजुर
जुलाई 25 तारिक, श्रावण 9 गते,
हजुर
तपाईँको जन्मदिनको दोस्रो दिन ओलम्पिक सुरु हुँदैछ।
हजुर। सो
तपाईँ पेरिसमै तपाईँले आफ्नो बर्थडे मनाउनुहुन्छ, याद छ? सम्भवतः पेरिस पुग्नुहुन्छ होला या पुग्नुहुन्न?
पहिला टोकियोमा पनि त्यस्तै भएको थियो। म 16 थियो नाम आउँदाखेरि, अनि मैले बर्थडे मनाएर 17 बनेर चाहिँ नि म ओलम्पिक खेल्न गएको थिएँ। अनि अहिले पनि त्यस्तै छ, अब 20 हो, अब 21मा चाहिँ नि अब मैले फेरि प्यारिसको लागि पेरिस ओलम्पिक खेल्न जाँदैछु। सो एउटा हुन्छ नि गुड लक जस्तो पनि लाग्छ मलाई, एउटा नयाँ वर्ष, न्यु इयर, मेरो नयाँ 21 इयर्सको लागि चाहिँ नि एउटा गुड साइनको तर्फ लिन्छु।
तपाईँको लागि 21 पनि अझै महत्त्वपूर्ण छ नि, याद छ तपाईँलाई? 2021
21
गोल्ड मेडल,
गोल्डन मेडल
स्वर्ण पदक जित्नु भएको छ तपाईँले 21मा होइन?
21 बाह्रमा। हजुर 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 हजुर
तपाईँको लागि 20 भन्दा पनि 21 चाहिँ महत्त्वपूर्ण छ कि सम्भवतः भन्नु खोजेँ मैले।
हजुर। अब त्यसो नि हुन्छ एसियन युथ गेम्समा।
एसियन युथ
हजुर हजुर
2021मा थियो नि यो, जसमा तपाईँले स्वर्ण पदक नेपाललाई दिनुभयो। अब तपाईँ उमेरले 21 पुग्दै हुनुहुन्छ।
हजुर। होपफुली लकी नै होस् होइन। त्यसरी चाहिँ कहिले पनि मैले लकी नम्बरमा चाहिँ नि बिलिभ चाहिँ नि गरेको छैन, किनकि लकभन्दा नि मेहनतमा बढी बिलिभ गर्छु। तर कहिलेकाहीँ 1%, 0.1% पनि लक भयो भने लाइक राम्रै हुन्छ होला।
तपाईँले बर्थडेको पनि शुभकामना छ।
Thank you so much.
त्यतिखेर तपाईँ नेपाल छोडिसक्नुहुन्छ कि के हुन्छ?
छोडिसके हुन्छ होला मोस्ट प्रोभाब्ली।
अगस्त 9-10 भन्नाले सम्भव त्यही पर्छ होला टाइम तपाईँ त्यहाँ पुग्दाखेरि।
हजुर हजुर हजुर, अहिले कन्फर्म चाहिँ नि भएको छैन, बट मोस्ट प्रोभाब्ली हुनसक्छ।
त्यसमै श्रावणमा तपाईँ जन्मिनु भयो,
हजुर हजुर हजुर
जुलाई 25। थोरै संवाद गरौँ, नेपालको खेलको बारेमा थोरै संवाद गरौँ। अहिले तपाईँसँग धेरै खेलाडीहरू जोडिन्छन्, अघि पनि तपाईँले संवाद गर्नुभयो, कुरा गर्नुभयो।
हजुर।
अरू खेलाडीको अवस्था के छ खास ठ्याक्कै, किन असफल हुन्छ नेपाली खेलाडीहरू, के लाग्छ?
हाम्रो मोस्टली प्लेयर्सहरूलाई बढी एक्सपोजर चाहिन्छ होइन बाहिर गेम, किनकि नेसनल गेम त कति छ कति छ, कतिजना नेसनल गेम खेलेर नेसनल टिममा आउँछ, तर त्यो नेसनल टिमहरू लाइक सेलेक्टेड प्लेयर्सहरूलाई चाहिँ नि अलिक बाहिरको एक्सपोजर पाउँदैन। बाहिर गेमहरू लानलाई पनि सेलेक्टेड गरेर नै लान्छ होइन, लाइक सबैलाई लाने हुन्छ नि बजेट हुँदैन नि त। सो मोस्ट प्रोबेबली धेरै जसो बजेटमै कुरा आउँछ। तर सबैजना एकदम राम्रो छ हाम्रो ट्रेनिङमा। मेरो फर्स्ट भनौँ न ट्रेनिङ मेट्सहरू नै उहाँ नै हो, उहाँबाटै सिकेर नै मैले आफूलाई होइन अझै बेटर बनाउन सकेको हो। सो अझै इन्टरनेसनल एक्सपोजर हामी मात्र होइन, अब पारा प्लेयर्सहरू नन पारा प्लेयर्सहरूलाई बढी भयो भने चाहिँ नि ऱ्याङ्क बढ्दै जान्छ, अनि ऱ्याङ्क बढ्दै गयो भने जसरी म एसियन गेम्समा क्वालिफाइड भएको थिएँ उनीहरू पनि क्वालिफाइड हुनसक्छ।
तर यो हाम्रो लागि खुसीको कुरा हो, नेपालमा चाहिँ धेरै चर्चित नाम भनेका महिला खेलाडीका छन्, केटा खेलाडीभन्दा पनि।
हजुर हजुर हजुर
चाहे टिम होस्, क्रिकेट बाहेक फुटबल भनौँ, क्रिकेटमा पनि महिला टिम राम्रै छ।
हजुर। हजुर, लाइक फिमेल गेम्सहरू होइन, फिमेल प्लेयर्सहरू पनि धेरै माथि आइरहेछ। पहिला सबैजना धेरै रुचि राख्दैन थियो नि त, सबै मेल गेम्समा त बढी हेर्थ्यो, तर अहिले फिमेल गेम्सहरू।
त्यो हाबी नै थियो भनौँ न, हाम्रो एक एक खालको चाहिँ त्यो संस्कार परम्पराले गर्दाखेरि पनि त्यो खालको थियो।
हजुर, अनि पहिला अब केटीहरूलाई खेल्नु पनि दिँदैन थियो नि त।
बास्केटबलको कुरा गर्ने भने राम्रो छलाङ मारेको छ सन्तोषीजी चाहिँ नि धावक श्रेष्ठ।
हजुर। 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 अब पहिला खेल्न पनि दिँदैन थियो, केटीहरूले खेल्ने होइन भनेर चाहिँ नि रोक लगाउँथ्यो। अनि धेरै प्रब्लम्स पनि थियो, च्यालेन्जिङ पनि थियो केटीहरूको लागि। कोही म्यारिड पिपलहरू, अब म्यारिड केटीहरूलाई झन् खेल्न दिँदैन थियो।
अब म्यारिडको कुरा गर्ने हो भने आइसा शाक्यजीले चाहिँ नि दोहोरो स्वर्ण पदक जित्नुभयो सागमा, त्यो पनि इतिहास थियो नि त।
हजुर। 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 उहाँ पनि एउटा इक्जाम्पल हो होइन अरू अरू फिमेल प्लेयर्सहरूको लागि, किनकि अरूहरू चाहिँ अब बच्चा पाएपछि लाइफ छैन जस्तो कुराहरू, तर उहाँले चाहिँ देखायो नि त, लाइक बच्चा पाउन your dream is your dream होइन, लाइक काम गऱ्यो भने अभियसली सक्सेस चाहिँ नि आउँछ भनेर।
म तपाईँलाई फेरि सोध्दैछु, नेपालमा पुरुष खेलाडीभन्दा महिला खेलाडी बढी तगडा छन् अहिले, कारण के रहेछ त?
हजुर।
के पाउनु भएको छ त्यस्तो?
I don't know त्यस्तो पोइन्ट किन फिमेल माथि आएर, अभियसली मेहनतै गरे होला होइन फिमेल्सहरूले। अब त्यसो एउटा केही फर्मुला त हुँदैन नि सक्सेसको, सबैले त्यति नै मेहनत गरेको हुन्छ, सबैले त्यति नै पसिना चुहाएको हुन्छ। सो खुसी गर्व गर्नुपर्छ होइन फिमेल्सहरू माथि आइरहेछ। अस्ति पनि एसियन गेम्सको पुरस्कार लिने बेला सबै फिमेल प्लेयर्सहरूसँग स्टेज सेयर गर्दाखेरि धेरै खुसी लागेको थियो।
तपाईँ बाहेक एसियनमा पनि लेडिज नै हुनुहुन्थ्यो।
हजुर, अरू अरू पनि लाइक एसियन गेम्स, हाम्रो एसियन पारा गेम्समा चाहिँ नि म थिएँ।
एसियन गेम एसियनमा
एसियन गेम्समा चाहिँ नि अरू फिमेलहरू प्लेयर्सहरूसँग स्टेज सेयर गर्दाखेरि एकदम प्राउड थिएँ होइन, लाइक यता पनि केटी थियो उता पनि केटी छ, सो लाइक फिमेलको गेम स्पोर्ट जस्तो भइरहेको थियो।
जे भए नि हामी प्रगतितिर छौँ।
हजुर।
महिला सशक्तिकरणको जुन कुरा गरिन्छ, महिलाको बारेमा जुन कुरा गरिन्छ, त्यो खेलमा राम्रो छ।
हजुर, राम्रो छ, अझै राम्रो हुँदैछ।
चाहे भलिबल खेल भनौँ, भलिबलमा पनि त महिलाको टिम राम्रो छ नि हाम्रो देशमा त।
हजुर, एकदम राम्रो छ। उहाँले त हामी लाइक मोस्टली पहिला गेम्सहरूमा पनि भेटिरहेको हुन्छ, मैले पनि गेम हेर्न गइरहेको हुन्छ, सो एकदमै हुन्छ नि इन्सपायरिङ छ होइन, सो खुसी लाग्छ सबै फिमेल।
पुरुष टिमको खासै त्यति राम्रो इतिहास छैन, तर महिला टिमको छोटो समय पनि राम्रो इतिहास बनाइसक्यो।
हजुर।
चाहे बास्केटबलको कुरा गर्ने,
कबड्डी पनि आइसक्यो थियो।
कबड्डी हो।
हजुर, सो राम्रो छ अहिले चाहिँ।
अब अन्त्यमा हामीसँग टाइम कम छ।
हजुर।
अब यो ओलम्पिकको पूर्व सन्ध्यामा हामी संवाद गर्दैछौँ। सबै नेपाली दर्शकहरूलाई, नेपालीलाई के भन्न चाहनुहुन्छ?
अभियसली होइन, फर्स्टमा त धन्यवाद दिन चाहन्छु होइन, मलाई यति धेरै माया गरिदिनु भएकोमा। अनि मेरो सबै फ्यान्सहरू धेरै नै सपोर्टिभ हुनुहुन्छ, अनि होपफुली होइन अझै पनि सपोर्ट गर्नुहोस् होइन। म अभियसली अब प्यारिसको प्यारालिम्पिक गेम्समा होपफुली होइन मिहिनेत गरेको छु मैले धेरै नै, सो होपफुली एउटा मेडल चाहिँ नि देशको लागि भनेर लिएर आउनेछु, त्यति नै भन्छु।
तपाईँलाई शुभकामना दिन चाहन्छु हामी। म लगायत माउन्टेन टेलिभिजन परिवार तपाईँलाई शुभकामना दिन चाहन्छ।
हजुर, धेरै धेरै धन्यवाद।
तपाईँ लगायत तपाईँको परिवार र विशेष गरी कोच जसले तपाईँलाई यहाँ पुर्याउनुको लागि ठुलो योगदान गरेको छ, सबैलाई धन्यवाद छ भन्दै यो समय र संवादको लागि पनि धेरै धेरै धन्यवाद दिई बिदा हुन चाहन्छु।
हजुर, धन्यवाद।
नमस्कार। हस् दर्शकबिन, आजको संवाद हामीले खेलमा रहेर संवाद गऱ्यौँ। फेरि पनि आजको अतिथिको जुन सङ्घर्ष उहाँलाई हामी तारिफ गर्न चाहन्छौँ र उहाँलाई शुभकामना पनि दिन चाहन्छौँ। उहाँलाई यो यात्रासम्म पुर्याउने सबै नजिकका प्रशिक्षक लगायत परिवारलाई पनि धन्यवाद दिँदै फेरि पनि उहाँलाई पेरिस ओलम्पिकको शुभकामना दिँदै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।